श्री स्वस्थानी व्रत कथाको 26औं दिन
ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां
श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरूमा
तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्युः।
शुभ बिहानी। आज म श्री स्वस्थानी व्रत कथाको
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः
षष्ठर्विशोन्न ध्याय श्रवण गराउँदैछु। श्री स्वस्थानी परमेश्वरी भगवती माईले सबैको कल्याण गरून्। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा नानाभक्तिगद्गदेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
त्वमेव माता च पिता त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे
ॐ अथ षष्ठर्विशोन्न ध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त एक दिन नवराजले आफ्ना महतारी गोमाछेउ भने, माता, ईश्वरको कृपाले हामी यहाँ आई राजा भयौँ।
परमानन्दमाधवम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणामण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती
अब आफ्ना राज्यमा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाउला। यति नवराजका भनेपछि, हे पुत्र, तैँले राम्रो भनी धर्ममा चिन्ता लागोस् भनी मन्त्रीगणलाई सराई सामग्री तयार गर्न लगाई। ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगरको तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाइस्। तेरी स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाई। यति राजमाताले भनेको वचन सुनि नवराजले होस् भनी मन्त्रीगणलाई डाके, हे मन्त्रीगण, हाम्रा राज्यमा जति ब्राह्मणहरू छन् सबैलाई भोजन गराउँछु, सामग्री तयार गर।
विशेष ज्ञान्या नमोऽस्तु व्यासपीठाय
ब्राह्मणलाई निमन्त्रण गर्न पठाउनु, चन्द्रज्योति नगरमा पनि पठाउनु।
मुदारविमुद्रायतपत्रिणे येन त्वया भारतं तैलं
वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हुन्, उसलाई पनि डाक्न पठाऊ।
प्रज्वालितो ज्ञान
मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराजलाई पनि देशका राजा भए आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ भन्ने हुकुम दिए।
व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो ब्रह्मणे
मन्त्रीले होस् भनी लावण्य देशमा गएर बसेका ब्राह्मणलाई सबैजना निमन्त्रणा पठाए, सामग्री पनि तयार गरे।
वासिष्ठाय नमो नमः।
चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए।
ॐ सहनावतु सहनौ
वरुणपुर माइतैमा बसेका नवराज राजाकी रानी चन्द्रावतीलाई पनि लिन पठाउन निम्त डोलेहरूलाई पठाउन बोलाए।
सह वीर्यं करवावहै
उनीहरू पनि आएपछि चन्द्रावतीलाई लिई आउन पठाए। डोलेहरू वरुणपुर गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लाग्दा कसैले यहीँ हो भनी बताइदिए।
तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
त्यसपछि डोलेहरूले ढोकामा गएर बोलाउनु भयो। चन्द्रावतीले बोलाएको सुनि झ्यालबाट हेरी को हौ, कहाँबाट आयौ भनी सोधिन्।
शान्ति
डोलेहरूले भन्छन्, नवराज राजाले चन्द्रावती रानीलाई लिएर आऊ भनी हुकुम भयो र लावण्य देशतिर आएका हौँ, उहाँ कहाँ हुनुहुन्छ भनी बिन्ती गरे।
शान्ति शान्ति।
तब चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, तिमीहरू नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए, के कारणले राजा भए, कसरी राजा भए, सबै वृत्तान्त मलाई बताउनुहोस्।
पूर्णात् पूर्णमुदच्यते
अनि त्यसो डोलेहरूले भन्छन्, लावण्य देशमा कोही राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाएको थियो।
पूर्णस्य पूर्णमादाय
नवराज ब्राह्मणलाई देखि हात्तीले सुवर्ण कलशले अभिषेक गरी फुलको माला पहिराई दिनाले लोकले त दरबारमा लगी राजा तुल्याए।
पूर्णमेवावशिष्यते। हरि
चन्द्रावती रानी कहाँ हुनुहुन्छ, खबर गरिदिनुहोस्, चाँडै नगए राजा हामीदेखि रिसाउनुहुनेछ।
ईशावास्यमिदं सर्वं
यति डोलेहरूको वचन सुनि चन्द्रावती नाम गरेकी उनकी पत्नी म नै हुँ भनी।
यत्किञ्च जगत्यां
तब डोलेहरूले प्रणाम गरे, हे माता, चाँडो चाँडो जाउँ, अब ढिलो नगरौँ, समय कम छ भनेर उनले बिन्ती बिसाए।
तेन त्यक्तेन मा गृधः कस्य स्युः।
हजुरका बाबा र मातालाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्त पठाउनु भएको छ।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैः
हामीले चिनेका छैनौँ, हजुरले भन्नु पर्यो भनी भन्दा चाँडो माथि गई आफ्ना बाबा र मातासित नवराज राजा भएको कुरा र आफूलाई लिन आएको वृत्तान्त बताइन्।
वेदैः
तपाईँलाई पनि आजदेखि 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज्ञा भए पाए म जान्छु भनी। यति चन्द्रावती कुरा सुनि अग्निस्वामी बहुतै खुसी भई धन्य मेरो ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरो छोरी रानी भई भनी नाना अलङ्कार वस्त्र पहिराए।
ध्यानावस्थित तद्गतेन मनसा
हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्न हुँदैन, जा भनी बिदा दिए।
पश्यन्ति यं
चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खानपिन गराई बाबा र मातालाई प्रणाम गरी आफ्ना छिमेकी साथीदेखि बिदा भई लावण्य देश जान भनी हिँडिन्।
यस्यान्तं न विदुसुरासुरगणा देवाय
लोकहरूले भन्न लागे, चन्द्रावती आफ्ना पुरुष परदेश भएको बखत दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी थिए, यस्ती अपराधिनी पनि रानी भई भनी भन्न लागे।
मूकं करोति वाचालं पङ्गुं लङ्घयते
चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन्। त्यहाँ वनमा कहीँ मृग इत्यादि वन भन्छ स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलासुले नाना वृक्षका फुलले शोभायमान भएका, रसभरा मयुर आदिले मधुकर शोभायमान भएको थियो।
यत्कृपा तमहं वन्दे
यिनले गुन्जायमान यस्तो वचन बुझ्दा डोलेहरूले तब
तुषारहारधवला वस्त्रावृता
टाढाबाट केही अप्सराहरूले स्वस्थानी परमेश्वरको व्रत गरिरहेको देखे।
या
तब डोलेहरूले हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ केही पाए खाए आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी डोली अडाई चन्द्रावतीलाई एक्लै छोडी त्यहाँ केही रहेछ भनी हेर्न गए।
या श्वेत या ब्रह्माच्युत शङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती।
अप्सरा नजिकै गए, तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताहरूको व्रत लिई पूजा गरेको हो भनी डोलेले सोध्यो। हे अप्सराले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी देवी हुन्। यिनै ईश्वरको कृपाले गर्दाखेरि सबै मर्त्य स्वर्गलोकमा सबैमा सुख शान्ति छाउँछ।
निशेष जाड्यापहा नमोऽस्तु ते व्यास विशाल
यति अप्सराको वचन सुनि यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनी डोले भनी अप्सराले हुन्छ भन्दा डोलेहरूको मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईँको सरसँग हामीलाई पनि व्रत गराउनुहोस् भनी।
त्वया आरब्धतैलपूर्ण
पछि अप्सराले आफ्नो सामग्रीसँग व्रत गराए। अर्काको भारी बोकी ज्याला लिई राखेको द्रव्य भेटी चढाई व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराले डोलेहरूलाई भने, हे मनुष्य, जो मनुष्य यी स्वस्थानी परमेश्वरको व्रत गर्ला र कथा सुन्ला अथवा सुनको महिमाको पुस्तक लेखाई
वास
घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नष्ट हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाश पर्वतमा बास पाउला। बाटो तिमीहरूले पनि श्रद्धा गरी व्रत गर्यौ, तिमीहरू धन्य रहेछौ भनी अप्सराहरूलाई सोधेर गए।
सह वीर्यं करवावहै
डोलेहरू त्यहाँदेखि फर्की चन्द्रावती भएको ठाउँमा आई हाजिर हुँदा भए। इति स्कन्दपुराणे केदारखण्डे माघ सोलमासे श्री स्वस्थानी कथा वार्तायाम चन्द्रवती लावण्य देशो गमन नामो षष्ठर्विशोन्न ध्याय।
तेजस्विनावधीतमस्तु विद्विषावहै।
हरि ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, महाकस्य दुःखभाव। ओम शान्ति, ओम शान्ति, ओम शान्तिः।